सेरोफेरोमा हार्दिक स्वागत छ। आज हामी प्राकृतिक स्रोत संरक्षण, व्यवस्थापन र उपयोगका बारेमा कुरा गर्नेछौँ।
तरकारी खाने छत्रे उन्युले पानीको स्रोत संरक्षण गरेको छ। इकोसिस्टम संरक्षण गर्दै जीविकोपार्जनका लागि यसको संरक्षण जरुरी छ। बगेर जाने पानीलाई एक ठाउँमा जम्मा पार्दा बिस्तारै पानी जमिन मुनि जान्छ। यसले भूमिगत पानीको स्रोतलाई दिगो राखी सुक्खा याममा पानीको अभाव हुन दिँदैन। होमस्टे पाहुनालाई स्वागत गर्ने मात्र होइन, आम्दानीको स्रोत समेत बनेको छ। यसले घर वरिपरि सफा सुग्घर राख्न मात्रै सघाएन, वन संरक्षणमा समेत सहयोग गर्दैछ। हो, जीविकोपार्जनका लागि वनमै भर पर्नुपर्छ, तर मासेर होइन, जोगाएर। यसले नै मानिस लगायत प्राणी जगत र सम्पूर्ण इकोसिस्टमलाई जीवित राख्न सहयोग गर्छ।
केही समय अघि नेपालभरिका संरक्षणकर्मीहरू काठमाडौँ आएका थिए। वन संरक्षण गर्दै स्थानीय विकासका काम गर्ने प्रतिनिधिका रूपमा उनीहरू काठमाडौँ आएका हुन्। सामुदायिक वन उपभोक्ता महासंघ फेकोफनको सातौं परिषद बैठकका लागि त्यही मौका पारेर हामीले अहिलेका जल्दा बल्दा विषय के हुन् भनेर सोधेका थियौं।
अब हामी समूहमा वितरण गर्दा पनि मुद्दा लाग्छ भने कसरी काम गर्ने त? हाम्रो कानुन हुँदा हुँदै वन ऐन वन नियमावलीले अधिकार दिँदा दिँदै पनि हाम्रो वन ऐन नियमावलीलाई काटेर नै अब हाम्रो अब सरकारबाट विभिन्न अध्यादेश अब के अरे पत्रहरू जाहिर गरेर अब रोकिरहेको अवस्था छन्। अब हामीले अब के अरे पाउने मन पैदा पनि नपाउने अवस्था भएपछि यो त योभन्दा दुःखको कुरा के हुन सक्छ?
खोटो बिक्री वितरण सम्बन्धीको हाम्रो समस्या थियो। त्यो समस्यालाई चाहिँ हामीले पैरवी गरेर त्यो समस्या केन्द्रसम्म, सर्वोच्च अदालतसम्म मुद्दा पुर्याएर हामीले 3 रुपियाँ नेपाल सरकारले तोकेको मूल्यलाई 6 रुपियाँ मूल्य बनाएर त्यसको चाहिँ एउटा भनौँ नीतिगत निर्णय नेपाल सरकार मन्त्री परिषदले गरेको निर्णय, जुन मन्त्री परिषदले गरेर दिएको आधिकारिक कम्पनीलाई दिएको निर्णय होइन, जस्तो दिव्य रोजिन एन्ड टर्पेन्टाइन भन्ने कम्पनीले जुन एउटा आधिकारिक निर्णय लिएर गयो र अन्तिममा अन्य कम्पनी विभिन्न कम्पनीहरू आए, विभिन्न कम्पनीहरूले उचाल्ने, विभिन्न गर्ने अनि समस्या मात्रै सिर्जना गरिदिने, अन्तिममा खोटो लान नसक्ने यस्ता समस्याले गर्दा हामी अत्यन्तै जकडिएका थियौँ।
आर्मीको ब्यारेक त्यहीँ बनाइरहेको छ, अनि त्यसपछि महिला विकासको कार्यालय त्यहीँ, त्यस्ता थुप्रै कार्यालयहरू त्यो वनभित्रै बनाइरहेको छ अछाम जिल्लामा। अब त्यो भन्ने हो भने अब त्यो सानोतिनो इस्यु छैन, व्यापक रूपमा ठुलो छ।
सामुदायिक वनहरूमा डोजर हाल्ने, विशेष गरी रोड जताततै सडक विस्तार गर्ने, सडक सञ्जालीकरण गर्ने त एकातिर छँदैछ, विकास पनि छ, एकातिर विकासका साथै नाश पनि, सामुदायिक वनको नाश पनि भएको अवस्था देखिन्छ।
अब भक्तपुरमा अब त्यही 7वटा सामुदायिक वन एक ढिका राम्रो थियो, अब त्यसैमा अब सरकारको आँखा पर्यो। अब केन्द्रबाट पनि अब पहल भएको खासै देखिएन, अब लिइसकेको अवस्था छ, अब त्यो फिर्ता हुँदैन। अब एउटा उत्तिस र सल्लाह हो, खास त्यति धेरै छैन। एउटा सल्लाह भएको सामुदायिक वन पनि तपाईँको इन्द्र जात्रा भन्यो, बिस्केट जात्रा भन्यो होइन, त्यसले गर्दाखेरि वर्षेनी काटिन्छ, अलि राम्रो सोझो छानेर काटिन्छ, त्यो काट्दाखेरि अरू पनि कति ढल्ने अवस्था हुन्छ। अनि त्यसले गर्दा काठ चाहिँ के पनि छैन। भक्तपुरको अब भूकम्प पीडितहरूलाई चाहिँ अरू जिल्लाले सहयोग गर्नुपर्छ।
सुरक्षित आवासको निर्माण कसरी गर्ने, त्यहाँको काठ व्यवस्थापन कसरी गर्न सकिन्छ, आफ्नै सामुदायिक वनभित्र त्यस्ता खालको काठहरू छैन, त्यो चाहिँ बाहिरबाट ल्याउन अथवा निर्यात गर्नको लागि चाहिँ अब फेकोफोन केन्द्रले अथवा सरकारले कस्तो पहल कदमी गर्छ भन्ने त्यो अपेक्षाको साथ त्यो मुद्दा बोकेर चाहिँ अहिले सिन्धुपाल्चोक त्यो अवस्थामा चाहिँ बसेको छ।
वन व्यवस्थापन भन्छ, वैज्ञानिक वन व्यवस्थापन गरेको सामुदायिक वनमा चाहिँ हरिया रुखहरू पनि काट्न दिएको छ। वैज्ञानिक वन व्यवस्थापन नगरेको वनमा चाहिँ ढलापडा पनि कटान आदेश दिएको छैन। त्यो केन्द्रबाट परिपत्र जानुपर्छ कि अब के हो, त्यो जिल्ला वनलाई नै थाहा होला। पटक पटक हामी फेकोफनले पनि त्यो दिनुपर्छ भन्दाखेरि पनि कुनै सामुदायिक वनले कटान आदेश पाएको अवस्था छैन।
500 भन्दा बढी हेक्टर चाहिँ सामुदायिक वनको रूपमा लिन चाह्यो भने उनीहरूले त्यो वातावरण प्रभाव मूल्याङ्कन गर्नुपर्ने। यो कारणले गर्दाखेरि पनि धेरै सामुदायिक वनहरू त्यो जुन वातावरण प्रभाव मूल्याङ्कनको कारणले गर्दाखेरि लिन नसक्ने अवस्था देखिएको छ।
गुल्मीमा चाहिँ थुप्रो मान्छेहरू चाहिँ आगलागीबाट चाहिँ मर्नु भएको थियो आगो निभाउने क्रममा चाहिँ।
अहिले पनि एकदमै दुःखदायी घटना घटेको छ। अहिले पनि केही मान्छेहरूले चाहिँ आगलागीमा ज्यान गुमाउनु भएको छ, केही घाइते हुनुहुन्छ र थुप्रै वन जङ्गल आगलागीबाट नोक्सान भएको अवस्था छ। खास गरेर गुल्मीका मुद्दाहरू, मुख्य मुद्दाहरू, मुद्दा त अरू धेरै छन्, मुख्य मुद्दाहरू यिनै नै हो।
कतिपय सामुदायिक वनमा अहिलेसम्म चाहिँ समूह र सामुदायिक वनमा चाहिँ के छ भनेदेखि नयाँ समिति नै बन्न सकेको अवस्थाहरू छैन।
36वटा जिल्लालाई चुरे वातावरण संरक्षण क्षेत्र भनेर घोषणा गर्यो। एउटा सबभन्दा जटिल मुद्दा त्यो छ अहिले सामुदायिक वन उपभोक्ता महासंघ नेपालको लागि। हामीले त्यो चुरे वातावरण संरक्षण क्षेत्र खारेज गरेर वन ऐन 2049 को संशोधन प्रक्रियाभित्र चुरे व्यवस्थापनको प्रक्रिया राखेर जानुपर्छ भन्ने हामीले अडान लिइराखेका छौँ।
डडेलधुरा जिल्लालाई हेर्ने दृष्टिकोण नै फरक भएको मानिन्छ। यसको लागि हामी के भन्न चाहन्छौँ भनेपछि सर्वप्रथम हाम्रो भित्री मधेस जगबुढालाई फोकस गरेको छ र यसलाई जसरी भए पनि अख्तियारबाट मुक्त गर्नुपर्छ भन्ने हाम्रो धारणा रहेको छ।
सामुदायिक वनमा र अथवा राष्ट्रिय वनमा पनि यो खोरिया फणानी गर्ने, अनि बस्ती विकास गर्ने, अनि त्यसपछि गएर त्यहाँ घर छाना टहराहरू बनाउने, अनि चरीचरणहरूलाई बन्देज गर्न नसक्ने, त्यो कारणले गर्दाखेरि बाजुरामा विशेष गरी वनको अवस्था एकदम खस्किँदो अवस्था देखिन्छ।
विदेशी निकायहरूले हामीसँग सम्झौता गरेर कार्यक्रम गर्छ, उसले एउटा कोरिडोरको रूपमा मात्रै लिएको हुन्छ। यदि तपाईँहरूले त्योसँग काम गर्नुहुन्छ भने गर्नुहोस्, नत्र भने हामीसँग बाई बाई छ भनेर जान्छ।
तपाईँले किन जानुभयो कप्तडको समितिमा? कप्तड समितिमा त हाम्रो वन उपभोक्ता महासंघले त के गरेन, हाम्रो उपभोक्ता भनेको यतातिर छ अनि सरकार वनतिर गएर हाम्रो मध्यवर्ती क्षेत्र नोक्सान भयो भन्ने कुरा गरिदियो।
अब EIA र आइओको कारणले गर्दाखेरि पनि यो विधानहरू परिमार्जन गर्न सकेको छैन र सामुदायिक वनहरूमा साझेदारी वन लागू गरेर अहिले सामुदायिक वन कर्मीहरूलाई हामीलाई काम गर्न पनि गाह्रो परिरहेको छ।
खास गरेर अहिले वैज्ञानिक वन व्यवस्थापनको नाममा चाहिँ दिगो वन व्यवस्थापन चाहिँ लागू गर्नुपर्छ भन्ने खालको कुरा चाहिँ उठिरहेको हो। तर त्यसलाई त्यो चाहिँ कुन हो भन्ने खालको कुरामा चाहिँ अहिले इस्युलाई यही हो भनेर चाहिँ भन्ने अवस्था छैन।
चेपाङ बस्ती छ, चेपाङ बस्तीलाई चाहिँ के अरे उनीहरूको 35 घरधुरीलाई चाहिँ छुट्याएर अनि अरू समुदायले राखेर अनि राखेको अवस्था रहेको छ र त्यसलाई चाहिँ हामीले पटक पटक चाहिँ राजनीतिक दल, जिल्ला प्रशासन, सरकारवाला सङ्घ संस्थाहरू सबैलाई जुटाएर हामीले दुई तीनचोटिसम्म अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ। त्यति गर्दा पनि अझै सहज नभएर त्यो चेपाङहरूले चाहिँ छुट्याएको रहेको अवस्था छ। अझ हामीले त्यसलाई फेरि पुनः त्यहाँ समावेश गर्न सकेका छैनौँ।
जति नै लमजुङमा परियोजनाहरू, प्रोजेक्टहरू जान्छन् त्यो सदरमुकाम केन्द्रित हुने गर्छ। जुन चाहिँ अलिकति जस्तो चाहिँ यतापट्टि चेपे नदीको छेउतिर भएका सामुदायिक वनहरू जुन अलिकति सामुदायिक वनकै रूपमा क्षेत्रहरू हस्तान्तरण भएका क्षेत्रहरू छन्, तिनको व्यवस्थापन कसरी भइरहेछ, तिनको व्यवस्थापन गर्नलाई अझ कसरी अगाडि बढाउन सकिन्छ भन्ने जस्तो उता चाहिँ तपाईँको मिदिम साइड, उता चाहिँ के अरे तपाईँको सोती पसल साइडतिर जहाँ अलिक प्रभावकारी रूपमा वनहरू अगाडि बढेको अवस्थामा त्यहाँ अझ त्यसलाई अझ विभिन्न एक वन एक उद्यमका सम्भावनाहरू खोजी गर्ने, जस्तो अब यो चेपेकै तिरको कुरा गर्ने, चेपे साइडकै कुरा गर्ने भने बिचौर दुध पोखरी भन्नेको जडीबुटीको सम्भावना भएको क्षेत्र हो, त्यहाँको जडीबुटीहरू त्यसै चाहिँ के अरे नष्ट भएर गइरहेछ भने।
त्यसैले सिमाना विवाद अनुसार अब नबुझेका जनताले कहिले सिमानादेखि बाहिर पनि जान्छन्, सिमानादेखि कहिले भित्र पनि आउँछन्। त्यो सिमाना विवादले गर्दा अहिले जनताहरूको धेरै लडाइँ पनि भइरहेछ सर।
होमस्टेमा बसेर सेरोफेरो कार्यक्रम सोमबार राति 8:30 बजे एनटिभी प्लसमा हेरौँ।
कानुनी झन्झटले सबैलाई उत्तिकै पिरोलेको रहेछ अनि सहकार्य गर्ने कार्यालयको असहयोग अर्को कारण।
अब नजान्ने अन्जानमा परेका अध्यक्षहरूलाई त उपभोक्ताबाट चाहिँ पक्डिने ल्याउने थुन्ने चाहिँ गरी चाहिँ राखेको छ।
काठ वितरण त भएको छैन, ढल्लाबडा काठहरू अहिले नै यो नियम आयो बरु यहाँ आइरहेछ होइन। हामीले यहीँबाट नीति लानुपर्छ, यसरी भूकम्प पीडितहरूलाई काठ वितरण गर्ने, उनीहरूलाई आवास बनाउनुको निम्ति भनेर यहाँ नियम त आएको छ। अब नीति यहाँबाट पास भयो भने त्यो पनि गरिन्छ।
123वटा सामुदायिक वन छ। 123वटा सामुदायिक वनभित्रमा कति जनावर छन् या छैनन् भनेर हेर्ने हो भनेर र कञ्चनजङ्घा संरक्षण क्षेत्र छ त्यो भित्र गएर हेरौँ त भन्दा उहाँहरू मान्नुहुन्न। किन मान्नुहुन्न भन्दा समुदायले व्यवस्थापन गरेको सामुदायिक वनभित्र स्वाभाविक रूपले पनि वन्यजन्तुको वासस्थान बढेको छ, जैवविविधता बढेको छ। भरे ट्याली गरेर हेऱ्यो भनेदेखि त ल सामुदायिक वनले चाहिँ यत्रो गर्यो, हामी संरक्षण क्षेत्रको नाममा खानै पाउँदैनौँ भन्ने खालको डर कसैलाई होला भन्ने हामी देख्छौँ।
कार्ययोजना विधान अनुसार काट्न पाउने भन्दा डबल काट्न पाउने त्यो निर्णय अनुसार, अनि त्यो डबल काटेर काट्दाखेरि पनि त्यहाँ चाहिँ नपुग भएको पुनर्निर्माणको कार्यक्रमको लागि चाहिँ अब व्यवस्थापन कसरी गर्ने भन्दा बाहिरबाट काठ ल्याएर चाहिँ डिपो खडा गर्ने।
भूकम्प पीडितहरूको चाहिँ क वर्गमा परेको त्यो कार्डको फोटोकपी, नागरिकताको फोटोकपी, गाविसको सिफारिसको आधारमा निवेदन र समूहको त्यो साधारण सभाको निर्णय आएपछि उहाँहरूलाई चाहिँ काठ कटन आदेश दिने, काठ दिनुपर्छ भन्ने जिल्लामा चाहिँ निर्णय भए अनुसार त्यही निर्णयलाई चाहिँ हामीले चाहिँ फलो गरेर चाहिँ समूहमा फलो गरेर हामीले त्यो कटन आदेशको लागि चाहिँ निर्णय गर्दै पेश गर्दै गर्ने काम चाहिँ गरेका छौँ।
खाताहरू रोक्का गर्ने काम, जुन डडेलधुराको केसलाई लिएर र सामुदायिक वन उपभोक्ता समूहले अनियमितता गर्यो भन्ने आरोप लिएर अनि सामुदायिक वन उपभोक्ता समूहमा चाहिँ झन्झटिलो प्रक्रिया जुन तल इलाका वन कार्यालय, सेक्टर वन कार्यालय हुँदै जिल्ला वन कार्यालयमा सिफारिस लिने एउटा प्रक्रिया, एउटा चाहिँ यो थुप्रै छन् सामुदायिक वन उपभोक्ता समूहहरूको विधान कार्ययोजना समय अवधि सकिएको छ। ती समय अवधिमा चाहिँ यो अलिकता झन्झटिलो प्रक्रियाले नवीकरण गर्ने सवालमा चाहिँ ढिला सुस्ती, जस्तै जिल्ला वन कार्यालयले चाहिँ प्राविधिक सहयोग चाहिँ उपलब्ध नगराउने।
जिल्ला वनले काठ पनि दिएको छैन अनि हामी चाहिँ पालमा बस्न बाध्य छौँ। अब जिल्ला वनमा गयो भने पनि काठ वनको हाम्रो समूहको काठ चाहिँ कुहिएर गएको छ। जिल्ला वनले छोटपुर्जी दिँदैन, त्यसले गर्दाखेरि हामीले काठ काट्नु पाएको छैन र हामी चाहिँ पालमा बस्न बाध्य छौँ।
आवश्यकता अनुसार काम गरिरहेको हुँदा पनि बिना फजुल त्यसलाई लगेर कारबाही गरिरहेको अवस्था पनि भइरहेको छ होइन। अनि वैज्ञानिक वन व्यवस्थापन भनेर चाहिँ अब यो कर्मचारीहरूले चाहिँ अलिकति अब डिएफयूहरूले मार्फतै भनौँ न वैज्ञानिक वन व्यवस्थापन भनेर एउटा उपभोक्तालाई लोभ्याएर होइन, त्यो अहिले सामुदायिक वन हुनुपर्ने वैज्ञानिक वन व्यवस्थापन भनेर चाहिँ झुक्क्याएर वन थोरै केही दिएर होइन अरू चाहिँ साझेदारीमा काम गराउने त्यहाँ बढी त्यो भइरहेको छ होइन। अब अहिले चारकोसे झाडीलाई चाहिँ वनलाई चाहिँ चाक्ला वन भनिन्छ, त्यसलाई के अरे सामुदायिक वन भनेर हस्तान्तरण गर्न सकिँदैन भन्ने कुरा पनि विविध त्यो पनि भइरहेको छ।
उदयपुरमा चाहिँ प्राय गरेर हाम्रो अतिक्रमण छ, अतिक्रमणको मुद्दाले अलिक सताएको छ। त्यो अतिक्रमणलाई न्यूनीकरण गर्ने भन्ने हिसाबले हामीले पहिले सामुदायिक वन उपभोक्ता महासङ्घ उदयपुरले हामीले मुद्दा पनि लडेको हो।
उपभोक्ताहरूको जुन बस्तीहरू स्थानान्तरण गरिएको छ, अब जोखिम भएको बस्तीहरूलाई चाहिँ सुरक्षित ठाउँमा लाने काम अथवा जाने काम भएको छ, आफू खुसी जाने भएको काम भएको छ। त्यसमा चाहिँ अब सामुदायिक वनमा फडानी गरेर सामुदायिक वनमा मिचेर बस्ने काम, बस्ती बसाल्ने काम भएको छ।
समूहले समूहकै लागि उपभोक्ताहरूलाई दिन्छु भन्दाखेरि पनि उपभोक्ताहरूलाई दिन खोज्दाखेरि अब त्यहाँनिर चाहिँ अब जिल्ला वनले चाहिँ अलिकति दुःख दिइरहेको छ क्या।
सामुदायिक वनको वन पैदावारमा चाहिँ जुन खालको दोहोरो टाँचा लगाउने, जिल्ला वनले पनि आफ्नो टाँचा लगाउने खालको चाहिँ बाध्यकारी नीति ल्याएको छ अथवा परिपत्र गरेको छ। त्यो कारणले गर्दाखेरि उपभोक्ता समूहले समस्या पारेको छ। सामुदायिक वनभित्र ढुङ्गा गिटी बालुवाको अर्को ठुलो समस्या तराईको क्षेत्रमा बढ्दै गएको छ। न कि जीविसले त्यसलाई चाहिँ सामुदायिक वन उपभोक्ता समूहसँग परामर्श नगरिकन ठेक्का टेन्डर हालिदिनाले त्यहाँभित्रको ढुङ्गा गिटी बालुवामा ठेकदारहरू आउने र उपभोक्ता समूहको बिचको जुन खालको लडाइँ भिडन्तले गर्दाखेरि एक खालको उपभोक्ता समूहलाई संरक्षण गर्न पनि दिन प्रतिदिन समस्या हुँदै गएको अवस्था हामीले महसुस गरेका छौँ।
सीमा विवादहरू भइरहेछन्, त्यसमा हामीले चाहिँ धेरै छलफलहरू गरेर त्यसलाई चाहिँ निराकरण गर्ने सम्बन्धमा डिएफओसँग समन्वय गरेर हामीले यी कामहरू अगाडि बढाएका छौँ।
वन अतिक्रमण हो एउटा, अर्को चाहिँ सीमा विवाद, विशेष गरी त्यो सीमा विवाद हो।
ओभरअलमा वन ऐन 2049 ले जुन अधिकार सामुदायिक वनलाई दिएको छ त्यो अधिकार प्रयोग गर्न नपाउने व्यवस्था चाहिँ वन मन्त्रालय र विभागका विभिन्न परिपत्रहरूले गरेका छ।
सामुदायिक वन हस्तान्तरण गर्न मान्दैनन्। हस्तान्तरण गर्न नमान्नुको पछाडि के हो भने हिमाली क्षेत्रमा चाहिँ बहुमूल्य जडीबुटीहरू छ, बहुमूल्य खनिजहरू छ, अनि त्यो बहुमूल्य चिजहरूमाथि संरक्षण क्षेत्र घोषणा गराएर चाहिँ मजाले तरखाना पाइन्छ भन्ने कुरा चाहिँ राम्ररी बुझ्नु भएको छ राष्ट्रिय स्तरमा बस्ने मान्छेहरूले।
छोटो जुन सङ्कलनको कार्यक्रम छ, यो सङ्कलनमा पनि सङ्कलन प्रक्रिया चाहिँ वर्षभरिमा जुन समयबाट लगाउनु पर्ने थियो त्यो समयमा लगाउँदा लगाउँदै पनि आगलागीले गर्दाखेरि त्यो कम्पनीहरूले फेरि एकचोटि आगलागी भइसकेपछि दोस्रोचोटि पनि तिनीहरूले चाहिँ त्यो खोटो लगाउनु पर्ने अवस्था छ। त्यसले गर्दा जुन 2 वर्षमा सङ्कलन हुनुपर्ने खोटो एकै वर्षमा चाहिँ त्यसले सङ्कलन भइराखेको र त्यसले गर्दा वनको जुन हैसियत हुन्छ त्यो हैसियतमा कमी आएको जस्ता मुद्दाहरू छन् भनौँ।
भूकम्पको कारण जोडेर चाहिँ एउटा जिल्ला वन अधिकृतले जुन टाँचा लगाएको रुखभन्दा फरक रुखलाई चाहिँ काटियो भनेर चाहिँ अहिले समूहका साथीहरूलाई मुद्दामा फसाउने, झुटा मुद्दामा लगाउने काम गरेको छ।
अब त्यहाँनिर मान्छे मर्दा पनि त अब दाउराको अभाव हुन्छ, त्यस्तो बेलामा नि अब त्यहाँनिर बिहे वर्तमानहरू हुन्छ। अब त्यस्तो बेलामा पनि त्यहाँ दिनलाई अब अलिकति अध्यक्षले चाहिँ वनको काठ कटान आदेश भएको छैन, वनले कटान आदेश नदिकन हामी दिन मिल्दैनौँ भनेर उपभोक्ताहरूलाई त्यस्तो खालको पनि अप्ठ्यारो अब अध्यक्षज्यूहरूलाई चाहिँ अब बाहिरी बिक्री वितरण गर्दाखेरि चाहिँ केही सहुलियत त्यहाँको पर्सेन्टहरू चाहिँ पाइन्छ भनेर अब अध्यक्षज्यू आफै ठेकदार आफै अध्यक्षज्यू बनेर अब त्यस्तो खालको उपभोक्तालाई चाहिँ अलिकति आन्तरिक रूपमा नै अब बाहिर देख्न भन्दा पनि अब कार्यजन र विधान त अब बलियो नै जस्तो देखिन्छ। अब आन्तरिक रूपमा चाहिँ अलिकति गाह्रै अप्ठ्यारो बनाएको थियो उपभोक्ताहरूलाई।
सामुदायिक वनको उपभोक्ताहरूलाई त्यो वन अधिकर्म गर्ने साथीहरूलाई नहटाएसम्म तपाईँहरूलाई वार्षिक प्राप्ति केही पनि दिन्न भनेर उहाँहरूले संरक्षण सम्वर्धन गर्दा गर्दै पनि सदुपयोग गर्न पाइराखेको अवस्था छैन। जिल्ला वनले रोकिराखेको छ।
प्राविधिकमा दक्ष नभइरहेको अवस्थाहरू छ।
अन्न पानीहरू सबै कपडाहरू त्यो जे जति चाहिन्छ आधारभूत आवश्यकतामा चाहिने अति आवश्यक कुराहरूलाई पनि सडकमा पन्छाएर सडकमा फालेर सबै एकदम बिसुन सुकाएर वन कर्मचारीले हरकत गरेको छ।
0.5% प्रति घर दूरी भन्ने यो चाहिँ वन ऐन 2049मा पनि छैन, वन नियमावली 51 पनि छैन, मार्गदर्शनहरूमा पनि छैन। यो नभएको कुरालाई वन विभागले एउटा परिपत्रको आधारमा सामुदायिक वन उपभोक्ता समूहहरूका अधिकारहरू कटौती गर्ने त्यस्तो चाहिँ कामहरू भइरहेको छ।
काममा असहयोग भयो भन्दैमा केही नभएको चाहिँ होइन। महिला नेतृत्व विकासमा फेकोफन नेपालकै अग्रणी संस्था हो। अरूले 33% महिला सहभागिता पुर्याउन नसकेका बेला फेकोफनमा आधाभन्दा बढी महिलाको सहभागिता छ, त्यो पनि नेतृत्व तहमा।
जस्तै वृक्षारोपण गरिएको क्षेत्रहरू, अनि जस्तै अब खोलाले बगाएको बगरहरू, अनि जुन मेन वनहरू चाहिँ अब ह्यान्डओभर गरेको छैन र उपभोक्ताहरूले चाहिँ बढीभन्दा बढी मेहनत गरेर संरक्षण गरेर वृक्षारोपण गरेर बचाएको वनहरू छ हैन। अनि त्यसमा चाहिँ अहिले आम्दानीको स्रोत भनेको त्यस्तै 4-5 वटा सामुदायिक वनले मात्रै लिन्छ। अरू सामुदायिक वन भनेको एकदमै अब खातासम्म नखोलेको अवस्थाहरू पनि छ।
तराईको जिल्ला, हामी सप्तरी जिल्ला त घरबाट निस्कन कति अप्ठ्यारो हुन्छ महिलालाई। अब यस्ता कुराहरूमा पनि अब कति सङ्घर्ष गरेर अब निस्किएको हुन्छ। यो समुदाय वन उपभोक्ता समूहलाई सञ्चालन गरेको अवस्था हुन्छ र यसरी मुद्दा लाग्यो भने अब डराउने अवस्था हुन्छ। उहाँहरू अब क्षमता अब हुँदाहुँदै पनि अब आर्थिक भार पर्छन्, मानवीय अब तपाईँको अब चिन्ता हुन्छन्, सामाजिक अब आलोचना हुन्छन्। यस्ता कुराहरूमा चाहिँ महिलाहरूलाई समस्या हुन्छ अगाडि बढ्नलाई। अब अहिले त्यो समूहमा नै अब समितिमै नै बस्न नचाहने महिलाहरूको अब धारणा छन्।
अझै पनि यो पुरानो संस्कारले जरा गाडिराखेको हुनाले नेतृत्व तहमा आउनुहोस् है भन्दाखेरि कता ब्याक साइडबाट अलिकता अवरोध पनि हुने र घर घरायसी कामले गर्दाखेरि पनि महिलाले चाहिँ म जान्छु, उहाँहरूको जस्तै क्षमता हो मेरो पनि फाइट गर्न जान्छु भनेर चाहिँ अझै पनि नआइरहेको अवस्था चाहिँ छ।
हाम्रो विधानमै हुन्छ, एक घरको महिला र पुरुष दुवैको नाम समावेश हुन्छ हैन। अहिले नेतृत्वमा महिलाहरू पनि आउनु भएको छ, अगाडि बढ्नु भएको छ। केही महिलाहरू चाहिँ अब घरायसी समस्याहरूले गर्दाखेरि हैन अगाडि बढ्न सकिरहेको अवस्था छैन।
बच्चालाई के अरे कोखिनामा हालेर पनि पछाडि आफूले दाउरा नल्याउँदासम्म, घाँस नल्याउँदासम्म अनि चुलामा के अरे दाउरा नल्याउँदासम्म चुलामा खाना पाक्दैन, त्यस्तो स्थिति छ अछामको सन्दर्भमा भन्ने हो भने महिलाको पीडाहरू त धेरै छ।
एउटै व्यक्ति चाहिँ धेरैवटा समूहमा आबद्ध हुनुपर्ने अनि धेरैवटा सभा समारोहमा चाहिँ जानुपर्ने भएको हुनाले चाहिँ उनीहरूलाई चाहिँ एकदमै बोझ पनि भएको छ। जो अलिकति अगुवा महिलाहरू हुन्छन् उनीहरूलाई मात्रै सबैले छनौट गर्ने भएको हुनाले पनि अलिकति बोझ चाहिँ छ।
जिल्लाबाट केन्द्रसम्म मैले आउने अवसर पाएँ, मैले यति बुझेको छु। तर अनि मैले जस्तै अरू चेपाङहरूले पनि, अरू जिल्लाको चेपाङहरूले पनि मैले जस्तो अवसर पाओस्। सामुदायिक वन भनेको हाम्रो जीवन हो, किनभने अब राज्यले हस्तक्षेप गरे पनि हामीले जबसम्म पहिले संरक्षण गरेर आफूले चाहिँ अधिकार प्राप्ति गरेको वन हो सामुदायिक वन भनेको। त्यसमा अनि हामी सबैले अधिकार लिन पाइन्छ।
आफ्नो नाम लेख्न नसक्ने महिलाहरू अध्यक्ष भएको ठाउँमा वनको कर्मचारी र त्यहाँका केही एक दुईजना टाठाबाठा मिलेर अनि वार्षिक प्राप्तिभन्दा धेरै लकडी निकाल्ने अनि अनावश्यक ठेकदारी प्रथा गराउने, त्यसपछि चाहिँ महिलाहरूको सहमतिमा दिएको भनेर उहाँहरूलाई चाहिँ थुनामा राख्ने अनि त्यसपछि कारवाही गर्ने प्रक्रिया चाहिँ एकदमै बढी भइरहेको छ।
पुरानो झ्याल ढोका र सानो सानो पिर्काहरूसम्म पनि ल्याउने क्रममा महिलाहरूले निकासी गर्ने भनेर निर्णय पनि भएको रहेछ कि त्यो इलाकामा। अनि त्यसमा हामी महिलाहरू गएर यसो गर्नुहुन्न, यो होइन, यसो मिलाउनु पर्छ भनेर हामीले डेफो साहबलाई भनेका छौँ।
समावेशीका कुराहरू छन् सामुदायिक वनमा र अहिले पनि तपाईँको चाहिँ अपेक्षितकृत रूपमा चाहिँ सामुदायिक वनहरूमा चाहिँ महिलाहरूले चाहिँ अब नेतृत्व चाहिँ जति लिनुपर्ने हो त्यति चाहिँ अब अझै पनि तपाईँको चाहिँ यो लिन नसकेको, त्यसले जसले गर्दा प्राकृतिक स्रोत साधनमाथिको चाहिँ महिलाहरूको जुन पहुँच हो, नियन्त्रण हो, त्यो अझै वृद्धि गर्नुपर्ने अवस्था छ।
अहिले मेरो लगभग 60 सालको 13 वर्ष पुग्ने लाग्यो मैले समूहको काम गरेको। अहिले बल्ल चाहिँ मैले एक काठमाडौँ आउने यो महासङ्घले गरिदिया हो सर। अहिले एकजना पुरुष भयो भने एकजना महिला राख्नै पर्ने अवस्था छ सर। त्यही पनि कतै कतै अब महिला कम भए बेला कतै अलि पुरुष बढी भए मात्रै अहिले बराबरै छ सर।
आगो निभाउने, काटछाँट गर्ने, अनि काहीँ झाडी सुधार गर्ने, सिमाना फट्काउने, अनि त्यस्तै त्यस्तै गरिरहेको छु। महिला पुरुष लाएर घरको काम व्यवहार छोडेर त्यहीँमै लागेको छु।
कसैको घरमा केही पर्यो भने हामी दाउरा दिन सक्छौँ, कसैलाई भइपरि आयो भने हामीले चाहिँ सहयोग गर्न सक्छौँ। हामी वनबाट कसैलाई केही बिमारीहरू पर्यो भने पनि हामी सहयोग दिन सक्छौँ, हामी गरिरहेछौँ। केही सानो सानो स्कुललाई भवनहरू बनाउनको लागि पनि हामी सहयोग दिन्छौँ।
संसारभरि एउटा महिला एउटा पुरुष, अब जस्तै जहाँ पनि यहाँ पनि अब भन्दा सुनेकै र माथि पनि अब यहाँ सुनेको कुरा हामीले माथि भन्ने हो। अहिले जस्तै अध्यक्ष कोठाध्यक्ष यताउति भए पनि महासचिव त महिलाले बस्नुपर्छ, यताउति गर्नुपर्छ भनेर महिला पुरुष बराबर।
आफ्नो गाउँ मात्रै नभएर मेरै अब लिकु गाविस 6 र 7 मा ताउलो घोप्चनी वन महिलाको नाउँमा 7 हेक्टर जग्गा महिलाको नाउँमा 6 र 7 को महिलाले गरिदिए, त्यो वन हस्तान गराइदिए।
5000 बुट्टा त यो ओखडेनी खोला भन्छन्, त्यहाँदेखि ओह्रसम्म यो रोटेपानी भन्ने ठाउँबाट त्यो बुट्टा सार्यौँ। अहिले वनमा बार्खा गोरु यताउति पनि छोड्दैनन्, अहिले त धेरै राम्रो चलेको छ।
महिला छैनन् वा पाइएनन् भनेर संविधानले व्यवस्था गरेको 1/3 महिलाको सहभागिता हुन पर्ने व्यवस्थालाई व्यवस्था गर्ने संस्थाले फेकोफनबाट केही सिक्न पर्ने देखिन्छ।
तरकारी खाने छत्रे उन्युले पानीको स्रोत संरक्षण गरेको छ। इकोसिस्टम संरक्षण गर्दै जीविकोपार्जनका लागि यसको संरक्षण जरुरी छ। बगेर जाने पानीलाई एक ठाउँमा जम्मा पार्दा बिस्तारै पानी जमिन मुनि जान्छ। यसले भूमिगत पानीको स्रोतलाई दिगो राखी सुक्खा याममा पानीको अभाव हुन दिँदैन। होमस्टे पाहुनालाई स्वागत गर्ने मात्र होइन, आम्दानीको स्रोत समेत बनेको छ। यसले घर वरिपरि सफा सुग्घर राख्न मात्रै सघाएन, वन संरक्षणमा समेत सहयोग गर्दैछ। हो, जीविकोपार्जनका लागि वनमै भर पर्नुपर्छ, तर मासेर होइन, जोगाएर। यसले नै मानिस लगायत प्राणी जगत र सम्पूर्ण इकोसिस्टमलाई जीवित राख्न सहयोग गर्छ।
होमस्टेमा बसेर सेरोफेरो कार्यक्रम सोमबार राति 8:30 बजे एनटिभी प्लसमा हेरौँ।
नेपाल सरकार जर्मन संघीय आर्थिक सहयोग तथा विकास मन्त्रालय बीएमजेड र EIF को आर्थिक सहयोग तथा जीआईजेड नेपालको प्राविधिक सहयोगमा वन तथा भू संरक्षण मन्त्रालयबाट सञ्चालित जडीबुटी तथा सुगन्धित वनस्पति क्षेत्रको नेपाल व्यापार समायोजन रणनीति कार्यान्वयन कार्यक्रम एनम्याप्सका लागि नेपाल हर्ब्स तथा हर्बल उत्पादक संघ नेफा र यति मिडिया हाउसको संयुक्त अभियान।
नेपाल र भारतका प्रमुख सहरहरूमा कारोबार हुने मुख्य जडीबुटीहरूको प्रति किलो औसत मूल्य।
अमला काठमाडौँ 75, नेपालगञ्ज 55, दिल्ली 90, टनकपुर 80, लखनऊ 93।
अमलबेदुवा चुल्ठी काठमाडौँ 150, नेपालगञ्ज 270, दिल्ली 400, टनकपुर 336, लखनऊ 416।
अत्तिस नेपालगञ्ज 800, दिल्ली 1000, टनकपुर 960, लखनऊ 1000।
बर्रो काठमाडौँ 55, दिल्ली 18, टनकपुर 14, लखनऊ 19।
बोजो काठमाडौँ 110, नेपालगञ्ज 90, दिल्ली 104, टनकपुर 96, लखनऊ 104।
चिराइतो काठमाडौँ 425, नेपालगञ्ज 475, दिल्ली 680, टनकपुर 624, लखनऊ 720।
दालचिनी बोक्रा नेपालगञ्ज 90, दिल्ली 120, टनकपुर 109, लखनऊ 115।
हर्रो काठमाडौँ 70, दिल्ली 26, टनकपुर 18, लखनऊ 24।
काकरसिङ्गी काठमाडौँ 1300, नेपालगञ्ज 1000, दिल्ली 1600, टनकपुर 1520, लखनऊ 1760।
मजिठो रातो काठमाडौँ 120, नेपालगञ्ज 100, दिल्ली 272, टनकपुर 259, लखनऊ 275।
निरमसी काठमाडौँ 5500, नेपालगञ्ज 6000, दिल्ली 8000, टनकपुर 7200।
पदमचाल काठमाडौँ 120, नेपालगञ्ज 100, दिल्ली 160, टनकपुर 150, लखनऊ 160।
पाखनबेत काठमाडौँ 65, नेपालगञ्ज 60, दिल्ली 96, टनकपुर 88, लखनऊ 93।
पिपला लामो काठमाडौँ 600, नेपालगञ्ज 500, दिल्ली 1008, टनकपुर 976, लखनऊ 1040।
रिठा काठमाडौँ 25, नेपालगञ्ज 30, दिल्ली 42, टनकपुर 35, लखनऊ 40।
शतावरी वा कुरिलो काठमाडौँ 300, नेपालगञ्ज 225, दिल्ली 560, टनकपुर 464, लखनऊ 496।
सतुवा ठुलो काठमाडौँ 3500 देखि 7500, नेपालगञ्ज 2500, दिल्ली 3200, टनकपुर 3360, लखनऊ 3360।
सिकाकाई काठमाडौँ 40, नेपालगञ्ज 55, दिल्ली 115, टनकपुर 104, लखनऊ 117।
तेजपात काठमाडौँ 65, नेपालगञ्ज 60, दिल्ली 104, टनकपुर 98, लखनऊ 106।
टिमुर काठमाडौँ 289, नेपालगञ्ज 300, दिल्ली 320, टनकपुर 304, लखनऊ 320।
काठमाडौँको बजारमा कारोबार हुने सुगन्धित तेलको मूल्य प्रति लिटर केमोमाइल 35,000, सिटोनेला 1600, लेमन ग्रास 1800, मेन्था 1600 र पामारोजा 3500।
यो मूल्यमा थप 6% विविध खर्च जोडिन सक्नेछ।
थप जानकारीका लागि नेपाल हर्ब्स तथा हर्बल उत्पादक संघ, टेकु, काठमाडौँ, फोन नम्बर 4100207, इमेल nehhpa2@gmail.com।
यो मूल्य सूची दिगो कृषि तथा जैविक स्रोतको लागि एसिया नेटवर्क एन्सापको सौजन्यमा प्राप्त भएको हो।
सेरोफेरोका सबै कुरा हाम्रो चासोका विषय हुन्। तपाईसँग पनि यस्ता कुरा भए हामीलाई सम्झनुहोस्। हाम्रो भेट फेसबुक, ट्विटर र युट्युबमा पनि हुने नै छ। सेरोफेरो आजलाई यति नै। अर्को हप्ता फेरि सेरोफेरोका सामग्री लिएर आउनेछौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।